साथीहरू, सबैभन्दा पहिला राष्ट्रिय वाणिज्य बैंकको लिखित परीक्षामा नाम निकाल्नुहुने सम्पूर्णलाई हार्दिक बधाई तथा अन्तर्वार्ताको लागि अग्रिम शुभकामना भन्न चाहन्छु। यदि कुनै साथीहरूले यो पटक नाम निकाल्न सक्नु भएको छैन भने पनि कृपया हरेस नखानुहोला साथीहरू, बरु यो च्यानल सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनुहोला। अब आउने समयमा पनि राष्ट्रिय वाणिज्य बैंक थुप्रै भ्याकेन्सी खुलाउँदैछ, जसको बारेमा सम्पूर्ण कुराहरूको भिडियोहरू म निरन्तर रूपमा यो च्यानलमा अपडेट गर्नेछु। र यो भिडियो बनाउनुको मुख्य उद्देश्य तपाईहरूलाई आउने अन्तर्वार्ताको लागि सहयोग गर्नु नै हो। साथीहरू, आउनुहोस् साथीहरू, राष्ट्रिय वाणिज्य बैंकको अन्तर्वार्तामा कस्ता कस्ता किसिमका प्रश्नहरू सोधिन्छन्, कतिजना प्रश्नकर्ताहरूको सामना तपाईहरूले गर्नुपर्ने हुन्छ, तपाईहरूले अन्तर्वार्ता दिँदा के के कुरामा ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा बुझौँ। तपाईहरूमध्ये कतिजना साथीले त अहिलेसम्म अन्तर्वार्ता फेस गर्नु पनि भएको छैन होला, त्यसैले नर्भस भइन्छ होला भनेर डराउनु भएको अवश्य होला। यदि साथीहरू तपाईहरू त्यस्तो सोच्दै हुनुहुन्छ भने त्यसको बारेमा चिन्ता नलिनुहोस्, किनकि तपाईहरू सरकारी बैंकको इन्टरभ्यू दिँदै हुनुहुन्छ, प्राइभेट बैंकको होइन। यहाँ तपाईहरूको नर्भसनेस भन्दा पनि तपाईहरूको ट्यालेन्ट हेरिन्छ साथीहरू, ट्यालेन्ट। तपाईहरूले अन्तर्वार्तामा सोधेको प्रश्नको सही जवाफ दिए मात्र पुग्दछ। अब अन्तर्वार्ता दिँदा ख्याल गर्नुपर्ने कुराहरू के के छन् त? 1. एक्सपिरियन्सको बारेमा फेक डकुमेन्टहरू नराख्ने तथा प्रस्तुत नगर्ने। काम नगरेको भए मैले यस्तो ठाउँमा काम गरेको छु भनेर नभन्ने। यदि तपाईहरूको एक्सपिरियन्स छैन भने छैन भन्दा पनि हुन्छ, त्यसले केही पनि फरक पार्दैन। तर यदि तपाईहरूले त्यस्तो झुट कुरा गर्नुभयो एक्सपिरियन्सको बारेमा भने इन्टरभ्युवरहरूले तपाईमाथि क्रस क्वेसन गर्न सक्छन्। यदि यस्तो भयो भने तपाईहरूको झुट पक्रिनेछ, त्यो कदापि नगर्नुहोला साथीहरू। 2. आफूलाई ज्ञान भएको खण्डमा मात्र इन्टरभ्युवरहरूले सोधेको प्रश्नको जवाफ दिने गरौँ। आफूलाई ज्ञान नभएको विषयमा उत्तर दियो भने धेरै क्रस क्वेसनहरू आउन सक्दछ। यदि तपाईलाई कुनै क्वेसनको उत्तर राम्रोसँग आउँदैन भने त्यस्तो क्वेसनको उत्तर नदिँदा नै बेस हुन्छ, तर काम चलाउ हिसाबको लागि अनावश्यक उत्तरहरू नदिनुहोला। अब चर्चा गरौँ इन्टरभ्यूमा तपाईहरूले कस्ता कस्ता किसिमका प्रश्नहरू फेस गर्नुपर्ने हुन्छ। पहिलो, तपाईहरूले कुन विषय लिएर पढ्नु भएको छ त्यसबारे क्लियर हुनुहोस्, किनभने तपाईले पढ्नु भएको विषय अन्तर्गतका प्रश्नहरू जस्तै एकाउन्टको हिसाबसँग सम्बन्धित फर्मुलाहरू, टपिक्सहरू प्रश्नको रूपमा आउन सक्दछन्। त्यस्तै दोस्रो, यदि तपाईहरूले बीबीएस एमबीएस गर्नुभएको छ भने बीबीएस एमबीएससँग सम्बन्धित पोर्टफोलियो भनेको के हो, प्रोजेक्ट भनेको के हो, प्रोजेक्टहरू कसरी चुज गर्न सकिन्छ, त्यसका विधिहरू के के हुन्, रेसियो एनालाइसिसको फर्मुलाहरू पनि प्रश्नको रूपमा आउन सक्दछन्। त्यस्तै तेस्रो, यस अन्तर्गत ब्याङ्क सिलेबसमा भएको टपिक्सहरूमध्येबाट तपाईहरूलाई प्रश्न सोधिनेछन्, जस्तै ब्याङ्क भनेको के हो, व्यवस्थापन भनेको के हो, आन्तरिक नियन्त्रण प्रणाली भनेको के हो, नेतृत्व भनेको के हो र कम्प्युटरहरूको बारेमा पनि क्वेसनहरू सोधिनेछन् भने म्याथको कुरा गर्नुपर्दा तपाईहरूलाई कुनै पनि हिसाबको प्रश्न बनाउनुहोस् भनेर पनि क्वेसन आउन सक्दछ। त्यसको बारेमा साथीहरू तपाईँ पहिले नै प्रिपेयर भएर बस्नुपर्ने हुन्छ। यदि तपाईहरूले म्याथको क्वेसन बनाउनु भएको खण्डमा त्यसको उत्तर के हो भन्ने पनि क्वेसन आउन सक्दछ। त्यसको साथै मौद्रिक नीतिका प्रश्नहरू पनि तपाईहरूलाई आउन सक्दछ। आर्थिक वृद्धि दर, मुद्रास्फीति दर, स्प्रेड दर आदि इत्यादि। त्यस्तै राष्ट्रिय वाणिज्य बैंकको विषयमा पनि तपाईहरूले पूर्ण रूपमा बुझेर जानुपर्ने हुन्छ। यसले कस्ता कस्ता किसिमका कारोबारहरू गर्छ, यसको स्थापना कहिले भएको हो भन्ने क्वेसनहरू पनि आउन सक्दछ। यसका साथै ब्याङ्किङ टर्मोलोजी, हालको ब्याङ्किङको अवस्था, मर्जर सम्बन्धी व्यवस्था र राष्ट्र बैंक सम्बन्धी कुराहरू पनि तपाईहरूले बुझेर जानुपर्ने हुन्छ। र अन्तिममा तपाईहरूले इन्टरभ्यू दिँदा 5 देखि 7 जनासम्मको इन्टरभ्युवरहरू फेस गर्नुपर्ने हुन्छ, जसमा राष्ट्रिय वाणिज्य बैंकको प्रतिनिधि, लोकसेवा आयोगको प्रतिनिधि र राष्ट्र बैंकका प्रतिनिधिहरू समेत रहनुहुनेछ। यस क्रममा तपाईहरूले 20 देखि 25 वटासम्म प्रश्नहरूको सामना गर्नुपर्ने हुन्छ। साथीहरू, यी त थिए बेसिक कुराहरू। तपाईहरूले इन्टरभ्यूको लागि आफ्नो सिलेबसलाई फोकस गर्नुपर्नेछ। सिलेबसबाट नै धेरै क्वेसन सोधिने भएकोले त्यस अन्तर्गतका प्रश्नहरू धेरै आउने चान्सहरू हुन्छ। र एकदम अन्तिममा सम्पूर्ण साथीहरूलाई अन्तर्वार्ताको लागि शुभकामना भन्न चाहन्छु।